लमजुङको घरबारी लमजुङ तुर्लुङको सरर हावा चल्यो लाखुरीको बोट काटेर पारी छोरी आई लमजुङको घरबारी लमजुङ तुर्लुङको सरर हावा चल्यो लाखुरीको बोट सरर हावा चल्यो लाखुरीको बोट।
नमस्कार सबैजनालाई मौसमी टिभी फेसबुक पेजबाट हामी यति बेला रुकुम मुसिकोट नगरपालिका दिग्रे मेलामा छौँ। यहाँ चाहिँ एउटा ठुलो मेला लाग्ने रहेछ, पौराणिक मेला नै होला सायद लाग्ने रहेछ। अनि यहाँ हामी पनि उपस्थित हुन पाएकोमा एकदमै खुसी छु म पनि। अनि यही अवसरमा आजकल भोइस अफ नेपालमा एउटा भाइरल भइरहेको गीत लमजुङ तुर्लुङकोट भन्ने गीत एकदमै भाइरल भएको छ टिकटकतिर। त्यही गीत हामी पनि गाउने कोसिस गरेका छौँ। लाइक कमेन्ट गरिदिनु होला। र यता मेरो आदरणीय दाजु अमर रोका मगर हुनुहुन्छ, स्वागत छ दाजु।
नमस्ते भन्नु के हेर्नु बस्ने।
नमस्ते, धन्यवाद। मौसमी टिभी बेला बेला हाम्रो यो विशेष गरी सुल्पा ग्रुप बेला बेला हामी यसरी उपस्थित हुन्छौँ। आज रुकुमबाट उपस्थित छौँ। यो धार्मिक मेला भगवती कुमारी के रे साई
सही कुमार
साई कुमारी भगवती।
कुमारीको चाहिँ यो मन्दिरसँग दर्शन सँगसँगै यो ठुलो मेला लाग्दो रहेछ। त्यो मेलामा हामी थुप्रै कलाकारहरू आएका छौँ। हाम्रो निता बहिनी अनि म अमर रोका मगर, त्यसपछि हाम्रो रुचा बहिनी, नबोलो दाजु घुमाएर, अनि हाम्रो चर्चित लोकदोहोरी गायिका बागलुङको चेली चाहिँ हाम्रो कुसुम बहिनी, हामी छौँ। अब रुचाको केही छ भन्ने?
भनिदिनु पर्यो ल।
ल नमस्कार, मेरो पनि हाम्रो यो मौसमी टिभी चाहिँ दिदीको पर्सनल हो। जहिले पनि हामी शिल्पा गुरुको अनुहार चाहिँ मौसमी टिभीबाट नै बाहिर आउने भइरहेको छ अहिलेसम्म। अनि हाम्रो दिक्रे साई कुमारी मन्दिरमा चाहिँ म चाहिँ रुक्मेली चेली हो। उहाँहरू रोल्पाको मान्छेहरूलाई मेरो ठाउँमा ल्याउनु पाउँदा म अति खुसी छु। यहाँको मेला चाहिँ अति नै रमाइलो थियो होइन, धेरै नै रमाइलो थियो, भव्य रमाइलो भयो। यो मेला सँगसँगै यो मन्दिरमा दर्शन गराउन पाउँदा म धेरै खुसी छु। एकदमै रक्षा गरून् हाम्रो दिक्रे साई कुमारी माईले रक्षा गरून् सबैको।
सबैको आँटेको पुराण। अनि हाम्रो बहिनीलाई पनि स्वागत छ है मेरो फेसबुक पेजमा।
नमस्ते सबैजनालाई, म कुसुम थापा र रुकुममा भइरहेको ऐतिहासिक धार्मिक स्थलमा हाम्रो यो के भन्छ अरे भगवती साई कुमारी भगवती मन्दिरमा लागिरहेको मेलामा आएको बेलामा हामी सबै दिदीहरूसँग शिल्पा ग्रुपको दाजु दिदीहरूसँग भेट हुन पाउँदा एकदमै खुसी लागेको छ। त्यही त
धन्यवाद सबैजनालाई, धन्यवाद।
हाँसो त माथि उडाएर फर्किन्छ।
र यहाँसम्म आउने अवसर जुराउनु हुने हाम्रा आदरणीय सर ध्रुव ओलीज्यूलाई पनि मनैदेखि धन्यवाद व्यक्त गर्दै अहिलेलाई भने
ए हाम्रो क्यामेराम्यान दाइलाई त भन्नु बिर्सेछु।